नमस्ते। सुशीला कार्कीको नेतृत्वमा सरकार बनेको एक हप्ता जस्तो भइसक्यो। अचम्मको कुरा, जुन मुद्दाहरू उनले शपथ लिन साथ अगाडि बढाउने घोषणा गर्नुपर्थ्यो ती मुद्दाहरू उनको क्याबिनेटको पहिलो बैठकमा कतै पनि देखा परेनन्। एउटा मुद्दा हो युवा पुस्ताले उठाएको एक मात्र माग, मैले भन्छु एक मात्र माग, भ्रष्टाचार। अहिलेसम्म कसैको सम्पत्ति रोक्का गरिएको घोषणा गरिएको छैन। सबैलाई सम्पत्ति बेच्ने, बाहिर सार्ने अथवा लुकाउने समय दिइएको छ र त्यसलाई छानबिन गर्ने भन्ने निर्णय पनि भएको छैन। एउटा पाटो। दोस्रो पाटो, 23 गते यत्र यस्तो अकल्पनीय, मलाई लाग्छ नेपालको इतिहासमा यस्तो दृश्य कहिल्यै देखिएन, यत्रो क्षति कहिल्यै भएन। यसलाई तुरुन्तै छानबिनको दायरामा लग्नु पर्थ्यो, यसको छानबिनको कुरा पनि उठेको छैन। अथवा छानबिन आयोग बनाउने प्रसङ्ग बाहिर अनौपचारिक हिसाबमा छानबिन आयोग बनाइनेछ भन्न यिनले गफका रूपमा यिनले कुरा गरेका छन्, तर कार्यान्वयनको प्रक्रियामा यो गएको छैन। अब म यो दुईटा चिजलाई आधार बनाएर म केही घटनाहरू राख्छु। यो कता लगिँदैछ नेपाल भन्ने कुरालाई अलिकति चिरफार गर्नको निम्ति पहिलो म यहाँहरू सबैलाई के प्रश्न पार्न चाहन्छु भने सुशीला नेतृत्वको सरकार र संसद विघटनको जो दृश्य देखियो त्यो दलका तीनजना नेताको सहमतिमा भएको छ। यो यहाँ नाटक गरिरहेका छन्, यिनीहरू नाटक गरिरहेका छन्। यद्यपि उनीहरूलाई धम्काएर, किन पहिले तिनी सबै अपराधीहरू विभिन्न अपराधमा प्रयोग गरिएका मान्छेहरू हुन्, बाँच्नको निम्ति पनि अब उनले नाइ भन्न सक्ने अवस्था थिएन। त्यही मौका छोपिकन उनलाई धम्काएर राजी गराइएको छ र उनकै सहमतिमा सुशीलाको नेतृत्वमा सरकार बन्ने र विघटन, संसद विघटनको काम भएका छन्। त्यसैले यिनको जो वक्तव्य आयो नि तिनवटा दलको, त्यो साह्रै नरम हुनुको कारण त्यो हो। हामी दल हौँ भनी देखाउन हाम्रो असहमति छ भने, तर संसद विघटनको हामीले प्रतिवाद गर्छौँ पनि भनेनन् र यो सरकार बन्ने प्रक्रियामा हाम्रो सहमति छैन, हामी स्वीकार गर्दैनौँ पनि भनेनन् र उनीहरू चुनावमा जाने मानसिकताबाट अगाडि बढिरहेका छन् र यसको निम्ति उनीहरू जहाँ छन् त्यहाँ चाहिँ यहाँ नेपालभित्रका शक्ति केन्द्रका दूतहरू मात्रै होइन, विदेशीहरूका दूतहरू पनि गएर भेटेका छन् र उनलाई तर्साएका छन्, यो बाटोमा जाऊ भनेका छन्। त्यसपछि आएको निष्कर्ष हो यो एउटा कुरा। दोस्रो, अब यो सहमति हो भने दोस्रो बाटो हामीले बुझ्नुपर्ने कुरा, यदि दलहरूसँग अनिच्छापूर्वक होला त्यहाँ नजाउँ अहिले, तर उनको सहमति छ, डरैले पनि सहमति छ, उपाय के पनि छैन अर्को। यो सहमति तपाईँको हो भने त्यसले पारेको अर्को प्रभाव के हो म भन्छु। यो सहमतिमा हो भने त्यसै कारणले कसैको सम्पत्ति रोक्का गरिएन र सबैलाई सम्पत्ति ओसार पसार गर्ने समय दिइयो र कामचलाउ रूपमा एकाध कुनै मुद्दामा एकाध यिनले गरेका अनवरत श्रृङ्खलाबद्ध लुटका अपराधहरूभित्र एकाध कुनै मुद्दामा वा यिनीसँग जोडिएका कुनै व्यक्तिका नाममा कुनै तपसिलका निर्णय होलान् भोलि, तर त्यो पनि 5-7 महिनापछिको कुरा। 5-7 महिनापछि नेपाल कहाँ जान्छ, के हुन्छ नेपाल, त्यो कसैले कल्पना गर्न सक्ने अवस्था छैन। र मलाई लाग्छ 5-7 महिना जस्तो आयोग यिनले घोषणा गर्लान्, त्यसले समय लिएला। यत्रो भ्रष्टाचारको जालो छ देशभरि, पार्टी मात्रै होइन राज्यका निकायका सबै मान्छेले देश बेलगाम लुटेका छन्। त यो छानबिन गर्न कम्तीमा 6 महिना लाग्छ, उनले समय लिन्छन्। 6 महिनाभित्र परिस्थिति अर्कै भइसक्छ, यो मुद्दा फासफुस्स हुन्छ। र अब यो सहमति, सुशीलालाई प्रधानमन्त्री बनाउने सहमतिको चाहिँ तपाईँको एउटा बाई प्रोडक्ट छानबिनमा देखा पर्यो, त्यो अगाडि बढेन, तुरुन्तै अगाडि बढेन। मैले भन्छु तुरुन्तै अगाडि बढेन, जो मुख्य मुद्दा थियो, असन्तुष्टिको मुख्य मुद्दा थियो। र दोस्रो, यत्रो लुटपाट र आगजनी अनि हत्याको छानबिनको पनि घोषणा भएको छैन।
जो तुरुन्तै घोषणा गर्नु पर्थ्यो। अब यसको कारण मैले के देख्छु, र मैले अलिकति गाईगुई, म त्यसलाई आधिकारिक रूपमा हो भन्ने मेरो भनाइ छैन, मैले एक दुईवटा ठाउँबाट सुने। अब जसले यो हत्या गर्यो, विशेष गरिकन सुरुको दिनमा 19 जना युवाहरू जसले हत्या गर्यो र जसले आगजनी गर्यो, सिंहदरबार, सर्वोच्च अदालत लगायत सरकारी सम्पत्तिमाथि जसले चाहिँ आगजनी गर्यो, उनीहरूलाई पकड्न नसक्ने गरी मेडिकल रिपोर्ट चाहिँ तयार पार्नको निम्ति दबाब दिइँदैछ। जस्तो गोली चाहिँ तपाईँको जो चलाइए सुरुमा पहिलो चरणमा जो गोलीहरू चलाइए ती चाहिँ नेपालमा प्रयोग हुने गोलीहरू होइनन् र पुलिसले पनि मारेको होइन सुरुको लटमा, पछि पुलिसले मारेको छ, सुरुको लटमा पुलिसले पनि मारेको होइन। धेरै मान्छेको भनाइ छ यो बाहिरका विदेशी स्नाइपरहरू प्रयोग गरिएका छन् र धेरै टाढाबाट टेलिस्कोपको मद्दतमा पिन पोइन्ट निशाना बनाइएको छ, छानी छानी टाउकोमा हानिएको छ। र यो सुरुको त्यो हत्या नेपालको प्रहरीले गरेको होइन भन्ने कुरा 23 गतेको क्याबिनेटको बैठकमा केपी ओलीले र काङ्ग्रेसको पदाधिकारी बैठकमा त्यस बेलाका गृहमन्त्री रमेश लेखकले पनि भनेका छन्, यो प्रहरीबाट हुन सक्ने कामै होइन यो। त अब त्यो प्रहरीबाट सुरुमा त्यो काम हुन सक्ने काम होइन भने काम हो कसको त? हो त्यसलाई लुकाउनुको निम्ति जस्तो पोस्टमार्टम डाक्टरहरूले गरे, त्यो रिपोर्ट यिनले हेरिरहेका छन्, त्यो रिपोर्टको स्वरूप एउटा तस्बिर क्लियर भयो भने मात्रै छानबिन आयोग अगाडि बढाउने यिनको कुरा छ। दोस्रो कुरा हामीले ख्याल गर्नुपर्ने कुरा, यो दुईटाले के देखाउँछ भन्छ भने फेरि एकपटक 12 बुँदे समझदारीको दोस्रो संस्करण बजारमा आएको छ। त्यो संस्करण भनेको के त भन्छ भने एउटै लगामबाट, एउटै सेन्टरबाट संसदवादी र माओवादी नामका क्रिमिनलहरू देशद्रोहीहरूलाई भिडाएको देखाउने उद्देश्य जनता मार्ने र त्यो रगतबाट शक्ति सञ्चय गर्ने, मान्छेको सर्वसाधारणको निर्दोष रगतबाट शक्ति सञ्चय गर्ने र त्यसपछि यिनलाई मिलापत्र गराउने नाटक गर्ने, जस्तो 12 बुँदेमा आएर यिनी सबै मिले। अब त्यही प्रहसन अहिले सुरु भएको छ। अब त्यो प्रहसन कसरी सुरु भएको छ, म एउटा अर्को गम्भीर कुरा म यहाँहरूलाई जानकारी गराउँछु। जस्तो सुशीला कार्कीले संसद विघटन गरिन् र चुनावको घोषणा गरिन्, तपाईँहरू ध्यान दिनुहोस्, कत्रो जाल छ या कत्रो षड्यन्त्र छ मान्छेलाई खेलाउने, तपाईँहरू ध्यान दिनुहोस्। अब उनले चुनाव कसरी गराउँछन्? फागुन 1 गते। अब यही संसदको चुनाव र संसदबाट प्रधानमन्त्री चयन हुने गरी चुनाव गराउने हो भने संसदको विघटनको अर्थ के? किन विघटन गरियो? होइन, जसो यो कित्ताले सुशीला कार्की र अहिले जेन्जी सेन्जी बाबुराम लगायतका मान्छेहरूको जो एजेन्डा प्रचण्डको छ, प्रत्यक्ष निर्वाचित कार्यकारी, त्यसको निम्ति चुनाव गराउने हो भने संवैधानिक प्रावधान छैन, संविधानले त त्यो लेख्दैन। भनेपछि चुनाव के को निम्ति हुँदैछ? मान्छेलाई यहाँ गोलमटोल बनाइरहेका छन् यिनीहरू। संसदबाट प्रधानमन्त्री चयन गर्नुको निम्ति चुनाव हुने हो वा प्रत्यक्ष रूपमा निर्वाचित कार्यकारीको निम्ति चुनाव हुने हो भने एउटा गत्यावरोधमा विदेशीले एउटा गत्यावरोधमा लगाएर फसाइरहेछ, यहाँ खेल यहाँ छ, यहाँ जोडिएको छ। अब संसदीय प्रधानमन्त्री पनि सक्यो, त्यसको विरुद्धमा यो आगो बलेको छ। अब प्रत्यक्ष कार्यकारी भन्ने प्रावधान छैन, यसको मतलब हो चुनाव हुँदैन। यति बुझौँ हामीले, किन बाटो छैन, चुनाव हुँदैन, यतिबाट हामीले बुझ्नुपर्छ। अब चुनाव हुँदैन भने हुन्छ के त भने त्यो चुनावको घोषणा एउटा ठुलो हिंसा भट्काउनुको निम्ति गरिएको छ। र अहिले चाहिँ त्यो चुनावको घोषणा अब सुशीला कार्कीलाई यिनीहरूले ल्याए। अब ल्याउनुको कारण के? त्यसको एउटै कारण हो चुनाव गर्ने। अब त्यो त भन्नु पर्यो।
मैले दलहरूको सत्ता खोसेर प्रधानमन्त्री भएकी छु त भन्न भएन। चुनाव गराएर राम्रो सरकार बनाउनुको निम्ति मैले त्यो जिम्मा लिएर चाहिँ सरकारमा आएको छु, उनले भन्ने त्यही हो। र यसरी बनेको प्रधानमन्त्रीले 6 महिनाभित्र चुनाव गराउनै पर्छ अर्को देश। र त्यो के हुन्छ भने एउटा त त्यो भन्नै पर्छ, त्यो एउटा कर्मकाण्ड हो, भन्नै पर्छ। र दोस्रो कुरा के हो भन्छ भने अब त्यो चुनाव 6 महिनापछिको चाहिँ समय दिएर मान्छेको दिमागलाई डाइभर्ट गर्ने, अन्यत्र मोड्ने र अहिलेको आक्रोश र भावनालाई मत्थर बनाउने, शिथिल बनाउने खेल छ यहाँ। जस्तो अहिलेको मान्छे जुन आगो छ, जे चाहेको छ नि, 6 महिनापछि उसको दिमाग कता पुग्छ कता पुग्छ, शिथिल हुन्छ। र मलाई लाग्छ त्यसपछि उसको जाँगर आउँदैन, उसले हेर्दै जान्छ 6 महिनाका दृश्यहरू, अब यहाँ केही पनि हुने रहेनछ भन्ने बुझ्छ। त्यसपछि अहिलेको मुद्दामा पनि ऊ आउँदैन, शक्ति टुक्रिन्छ, तितरबितर हुन्छ। यस्तो प्रयोग पहिले पनि भएको छ। माओवादीहरूको पनि हामीले हालत देखेका छौँ। विदेशी शक्तिले घुमाउँदै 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 यिनलाई दलदलमा हाल्दै हाल्दै टुक्रा टुक्रा बनाउँदै बनाउँदै अब चाहिँ त्यो माओवादीभित्रको वृत्त अपवादमा बाहेक त्यहाँ क्रान्तिको कुरा गर्ने मान्छे नै रहेन आज। त्यो मान्छेको मानसिकता सिद्ध्याउने एउटा रणनीति हो, त्यसको निम्ति अवकाश चाहिन्छ, समय चाहिन्छ। अब त्यसकारणले अबका केही समय डरलाग्दा छन्। मैले अघिल्लो भिडियोमा भनेको छु, अबको 4 महिना मोटामोटी मेरो अन्दाजमा अङ्ग्रेजी वर्षको डिसेम्बर नेपालको इतिहासमै भयानक देखिने सम्भावना छ। त्यो सम्भावना केले देखाउँछ? मैले जो भने यिनी घटनाहरूले देखाउँछ। निकास बन्द छ, विदेशी शक्तिले ठ्याक्कै चाहिँ तपाईँको ल्याएर थुनिदिएको छ, बाटो कहीँ पनि छैन। मैले भने नि अब प्रधानमन्त्री संसदबाट चुन्ने चुनाव गराउने हो भने अर्को हिंसा हुन्छ, किन एउटा पक्ष त्यसको विरुद्धमा उतारिसकेका छन्। प्रत्यक्षको बाटोमा जाने हो भने बाटो छैन, संवैधानिक बाटो छैन, त्यसको संवैधानिक निकास खोल्ने संस्था छैन, अब संसद छैन। मानौ त्यो प्रावधान बदलेर प्रत्यक्षमा जाने बाटो बनाउनु त्यो साँच्चीकै त्यो हुन्थ्यो भने यिनले संसद राखेर यिनलाई धम्की सम्की दिएर तर्साएर भए पनि संविधान संशोधन गरेर लगाउँथे, त्यो उद्देश्य पनि होइन। यसको मतलब हो अर्को एउटा हिंसा हुँदैछ। अब म यो कुरालाई केही घटनाहरूसँग अलिकति जोड्छु, अब अलिकति जोड्छु, यो वास्तविक चिज के छ म त्यहाँ लैजान्छु अहिले। माने दलहरूको सहमतिमा हो यो, यसमा शङ्का नहोस् कसैको। दलहरूको सहमतिमा सुशीला कार्कीको सरकार बनेको छ र त्यसले चुनाव गराउने भनेको छ। यसको मतलब के हो भन्छ भने सुशीला कार्कीको नेतृत्वमा अब जे काम हुन्छ त्यसको विरोध दलहरूबाट हुँदैन। औपचारिकता आफ्नो अस्तित्व देखाउन विरोध गर्लान्, हामी पार्टी हौँ, हामी चाहिँ स्वतन्त्र छौँ, एउटा नाटक मञ्चन गर्नको निम्ति उनले वक्तव्य दिएर कर्मकाण्ड चाहिँ निभाउलान्, पुरा गर्लान्, तर खासै विरोध हुँदैन, आधारभूत विरोध हुँदैन। अब यहाँ एउटा दृश्य देखियो। अब जुन कदमले सरकार अगाडि बढ्छ तिनी कदममा, मूलभूत कदम है, जो पर्दा पछाडिको खास रणनीति हो ती कदममा भन्छु, ती कदममा दलहरूको अवरोध नहुने कुरा निश्चित भएपछि त्यो निश्चित कहाँ भयो त भन्छ भने उनले आत्मसमर्पण गरे, अपराधमा फस्ने डरले, अब त्यहाँ धम्काइएको छ उनीहरूलाई, फस्ने डरले आत्मसमर्पण गरे। त्यसकारणले मूलभूत कुरामा दलहरूको विरोध हुँदैन र उनले सजिलै के पहुँचाउनु भने हामी सरकारमा छैनौँ, उनले भन्ने त्यही हो, तर ठोस विरोध गर्दैनन्। नगर्ने भएपछि अब एक खालको सर्वसम्मति देखिन्छ। त्यो अन्तर्निहित रणनीतिलाई अगाडि बढाउने दिशामा एउटा सर्वसम्मति नेपालमा देखिन्छ यहाँ। त्यो चाहिँ तपाईँको मन परेर होस् नपरेर होस्, चाहेर होस् नचाहेर होस्, तर एउटा सर्वसम्मति देखिन्छ। के को निम्ति? नेपालमा जे भइरहेको छ त्यसमा आधारित मूल रणनीति, आधारभूत रणनीतिलाई अगाडि बढाउने दिशामा सर्वसम्मति देखिन्छ। अब यो सर्वसम्मतिको वातावरण देखा परिसकेपछि जस्तो लिम्पियाधुरासम्मको नक्सा पारित गर्दा जुन दृश्य देखियो, जमिन नल्याउने गरी जुन पारित गरियो, यस्तै चाहिँ अहिले आन्तरिक नदेखिने एउटा सहमति छ। यो सहमति भइसकेपछि अब आफ्नो मिसनमा अवरोध कोही पनि हुँदैन, काहीँबाट पनि बाधा विरोध आउँदैन भन्ने कुरो सुनिश्चित भइसकेपछि दलाई लामाको गिरोह बडो तल्लो स्तरमा आएर तपाईँको सिधै चाहिँ अब प्रशासन चलाउन सुरु गरेको छ आदेशात्मक शैलीमा। जस्तो दलाई लामाको वक्तव्य एउटा इतिहासमै नभएको घटना भयो। यत्रो इतिहासमा दलाई लामा नेपालको प्रधानमन्त्री नियुक्तिको बारेमा बोलेका थिएनन्, बोल्न मिल्दैन पनि, उनी शरणार्थी हुन् एक किसिमले, बोल्न मिल्दैन, उनी बोले। अब उनीभन्दा अगाडि बढेर उनको प्रधानमन्त्री केन्द्रीय तिब्बत प्रशासन भन्ने उनको एउटा सरकार छ, त्यसका प्रधानमन्त्रीको एउटा वक्तव्य आयो, यहाँहरूले पढ्नुभयो होला। उनले त केसम्म भनिदिए भन्छ भने सुशीला कार्कीको नेतृत्वमा अब हामी आशावादी छौँ। यसभन्दा अगाडिका सरकारले हाम्रो मागलाई जसरी सम्बोधन नगरिकन टाल्दै गए त्यो अब हुने छैन भन्ने कुरामा हामी विश्वस्त छौँ। बिल्कुल ढुक्क भएर उनले बोले। यसको मतलब उनको आकाङ्क्षा के हो? यहाँ जाउँ, निर्वाचित सरकारका प्रधानमन्त्रीको त्यो अपेक्षा के? स्वतन्त्र तिब्बत, एउटै मुद्दा, अरू केही पनि छैन, स्वतन्त्र तिब्बत अथवा स्वतन्त्र तिब्बतको दिशामा अगाडि बढ्नको निम्ति हाम्रो निम्ति हामीले चाहेको वातावरण बन्यो, उनले त्यहाँ सङ्केत गरेका छन्। सोच्नुहोस् है, यिनी सबै घटनाहरू यहाँ जोडिँदै आएका छन्। त्यसकारणले मैले भन्छु, मैले कहाँ जोड्छु अब भन्छ भने तपाईँहरूलाई, तिब्बतीहरू, निर्वासित तिब्बतीहरू यति खुला नाङ्गो ढङ्गले आउनु, अनि अहिले सिडिओ कार्यालयहरूमा एउटा सेटिङ सुरु भएको छ नेपालको राज्यकै संलग्नतामा तिब्बतीहरूलाई शरणार्थी दिने, नागरिकता दिने, र धेरै सिडिओ कार्यालयहरूमा त उनले धम्काउन पनि सुरु गरेका छन्, हामीलाई नागरिकता चाहियो। अब धेरै ठुलो सङ्ख्या छ त्यहाँ। किन छ भन्छ भने पहिले भएका केही रेकर्डमा राखेका धेरै चिजहरू अहिले नष्ट भएका छन्, नष्ट गरिएका छन्। त्यसकारणले अब कतिलाई दिने, को कोलाई दिने, पहिले को कति थिए भन्ने कुरा पनि सायद कतै होला, कतै नहुन पनि सक्छ, प्रमाण नष्ट भएका पनि हुन सक्छन्। माने एउटा शरणार्थी तबका यसरी खुलेर जब आयो, यसलाई कसैले आपत्ति जनाएको छैन, न दलले न सुशीला कार्कीले। सुशीला कार्कीले भन्नुपर्ने हो, तिमीहरू त शरणार्थी हौ, राजनीतिक मामिलामा यस्तो अपशब्दहरू प्रयोग गर्न बन्द गर, यो कूटनीतिक तपाईँको नीति विपरीत हो भने त यिनी त भन्न सक्थे नि, कोही बोल्दैन, दल पनि बोल्दैन, सुशीलाको सरकार र उनको वरिपरिको ग्याङ पनि बोल्दैन। यसको मतलब हो, मैले पहिले भने झैँ यिनको सबैको सहमति भइसकेको छ। अब यो सेरोफेरोसँग जोडिएका म केही दृश्यहरू तपाईँहरूलाई राख्छु। जस्तो मैले भनिसकेँ, ओली र रमेश लेखकले आफ्नो ठाउँमा आश्चर्य प्रकट गरेका छन्, प्रश्न उठाएका छन्। जस्तो त्यो एभरेस्ट होटल लिएर, बानेश्वरको एभरेस्ट होटल लिएर राखिनु पर्ने ब्यारिकेड ठाउँमा किन राखिएन, जो सिनामङ्गलबाट अगाडि जुलुस बढ्यो त्यो किन रोकिएन, त्यो जुलुस बौद्धबाट आएको जुलुस हो। सुन्नुहोस् है, त्यो झन् गम्भीर छ। ओलीले जुन जुलुस सिनामङ्गलतिरबाट आएको किन रोकिएन भन्ने जो प्रश्न उठाए, त्यो जुलुस बौद्धबाट आएको। बौद्ध भनेपछि तिब्बतीहरूको अखाडा, सबैभन्दा ठुलो अखाडा त्यहाँबाट आएको छ एउटा बाटो। र दोस्रो जो विध्वंस मचियो, अब यो त्यही थेग्न नसकिएको कारणले भनेर यो बिल्कुल फाल्तु फाल्तु तर्क हो केही मान्छेहरूको। मैले संस्थालाई त भन्दिनँ, जस्तो सेना प्रहरी मैले संस्थालाई भन्दिनँ, संस्थाका सबै व्यक्तिलाई पनि म भन्दिनँ, त्यसो भन्नु गल्ती पनि हुन्छ। तर सुरक्षा निकायको माथिल्लो तहका मान्छेहरूसँग कोअर्डिनेसन गरिकन यिनी सबै घटना घटाइएका छन्। यो सम्भव छैन। कुनै भिड गएर ल 5000 10,000को यदि त्यो सम्भव हुन्थ्यो भने योभन्दा पहिले किन भएन? खै दुर्गा प्रसाईको त्यो आन्दोलन त हजारौँ मान्छे थिए, अनि ड्याङ्की ड्याङ गोली हानेर त्यहीबाट सारा तितरबितर पारियो त।
काहीँ पनि सङ्गठितै हुन दिएन, त्यसपछि जम्मा हुनै दिएन, त्यो त सक्दो रहेछ। अनि सिंहदरबारभित्र खुरु खुरु, सर्वोच्चभित्र खुरु खुरु, राष्ट्र ब्याङ्कभित्र खुरु खुरु, अदालतहरू, महाधिवक्ताको कार्यालय, सिडिओ कार्यालय, हैन, सबैतिर खुरु खुरु चाहिँ कसरी पसे? यो त घटना मैले कस्तो देखेँ भन्छ भने, जस्तो माओवादीले 58 साल मङ्सिर 8 गते पहिलो पटक सेनामाथि जो हमला गर्यो, मैले त्यसको एउटा दृश्य, म दाङको कुरा गर्छु, म आफै पनि दाङको हुँ। माओवादीले यसरी हमला गरे नि त्यहाँ अचम्म, दाङ पार्टी शक्ति माओवादीको त्यति बलियो भएको जिल्ला थिएन त्यो बेला, एकदमै कमजोर हो। 58 सालसम्म माओवादीको जबरजस्त उपस्थिति भएको जिल्लै होइन त्यो, रोल्पा रुकुम हुन्, दाङ होइन। तर 8 गते रातिबाट घोराई जो सदरमुकाम थियो जिल्लाको, यसरी लुटियो यसरी लुटियो कि केही पनि बाँकी रहेन। ब्याङ्क, सिडिओ कार्यालय, नापी विभाग, मालपोत, सेनाको ब्यारेस, पुलिसका चाहिँ तपाईँको अड्डा, ट्राफिकदेखि लिएर केही पनि बाँकी रहेन। हुँदा हुँदा त कस्तोसम्म दृश्य देख्यो भन्छ भने भोलिपल्ट बिहान 9 बजेसम्म त्यो सैनिक ब्यारेकबाट चाहिँ माओवादीले हतियार सारिरहेछ। उनीहरू काँधमा हालेर तोप बोकेर लान पनि सफल भए। अचम्मको घटना। तर बिहान 9 बजीसम्म उनले हतियार सारिरहेका छन्, तिनलाई कन्ट्रोल गर्न कोही पनि आएन, कोही पनि आएन। किन भन्छ भने त्यो सबै सेटिङमा थियो, त्यो सेटिङमा मिलाइएको थियो। किन माओवादी जो गतिविधि भयो त्यसको एउटा हाउगुजी अब माओवादीलाई स्थापित गर्ने, नेपालको राजनीतिको निर्णायक खेलाडीको रूपमा उठाउने एउटा डिजाइन थियो। त्यस कारणले त्यो एउटा अन्तर्राष्ट्रिय शक्तिको सम्बन्धमै त्यो भएको थियो। त्यस कारणले माओवादी सफल भएको हो, त्यो प्रतिरोधै भएन एक किसिमले। अब त्यस्तै भयो अहिले जो सरकारी कार्यालयमा त्यो हमला गरियो, हुँदा हुँदा समाचारमा त के पनि आयो, तपाईँ यसबाट बुझ्नुहोस् यो लुटपाट र आगजनीका पछाडि यिनी युवाहरू छन् कि को छ भन्ने कुरा, युवा अथवा सर्वसाधारण जो हत्या देखेर चाहिँ आक्रोशमा सडकमा आयो उनको पनि हात छैन। एउटा घटनाबाट बुझ्नुहोस्, यस्ता धेरै घटना भएका छन्, मैले एउटा उदाहरण मात्रै, महान्यायाधिवक्ताको कार्यालयको कम्प्युटर खोलेर त्यहाँबाट हार्ड डिस्क पनि उठाइएको छ। ल हेर्नु न, महान्यायाधिवक्ताको कार्यालयबाट हार्ड डिस्क झिकिएको छ। त्यो चाहिँ त्यो जेनजी भन्नेको निर्दोष तब्कालाई त्यो हार्ड डिस्कसँग के सम्बन्ध, अथवा त्यो हत्याको विरुद्धमा आक्रोशित भएर आउने जो सर्वसाधारण छन् उनलाई त्यो हार्ड डिस्कसँग के सम्बन्ध? केही सम्बन्ध छैन। तर यसरी यत्रो तयारी गरिएको छ नि, कहाँ के चोर्ने कहाँ के जलाउने, यो चाहिँ सुरक्षा निकायका मानिसहरू कम्तीमा पनि हो गरे होला यिनले, ल एन्ड अर्डर जस्तो कन्ट्रोल गर्ने मान्छेको जिम्मेवारी हेरफेर गरे होलान्, केही गरे होलान्। यसको समन्वय बिना यो असम्भव छ, असम्भव छ। एउटा दोस्रो चाहिँ मैले अर्को एउटा के राख्छु, मैले सुरुमै भने यो हत्या र आगजनीको छानबिनको कुरा अहिलेसम्म भएको छैन औपचारिक रूपमा। अब त्यो छानबिनलाई कसरी अगाडि बढाउने त्यसलाई गाइडलाइन दिनु पर्यो, गाइडलाइन दिनु पर्यो। गाइडलाइनको निम्ति पोस्टमार्टमको रिपोर्ट त्यही अनुसार बनाउन दबाब परिरहेको छ। र मैले भने हत्यामा विदेशीहरूको स्नाइपरको तपाईँको आशंका छ, ताकि मुख्य हत्याराहरू जोगाउन सकियोस् र हतियार के कस्ता प्रयोग भएका थिए र कसले गरेको थियो भन्ने कुराहरू पनि अज्ञात रहोस् र केही मान्छेहरूलाई मात्रै शिकार बनाउन सकियोस्। अब सुशीला कार्की दलहरूप्रति एकदमै उदार देखिएकी छिन् र दलहरू पनि उदार देखिएका छन्। त्यसकारणले यो खेल कतातिर अगाडि बढ्यो भन्छ भने एउटा प्रहसन गरेर एउटा नाटक देखाएर मान्छेको दिमागलाई भुत्ते बनाउने, विघ्न गर्ने, टुटफुट पार्ने। अब जस्तो जेनजी भन्ने जो वास्तविक युवाहरू त्यो सुरु दिनमा आएका उनीहरू टुक्रा टुक्रा भइसकेका छन्, तिनी अब गायब भइसके। अब तिनी सङ्गठित भएर मलाई लाग्छ कहिले पनि आउन सक्दैनन्। आफ्नो ढङ्गले अब यति झट्का खाइसकेपछि आफ्नो ढङ्गले अब चाहिँ अलिकति समन्वय गरेर बसौँ भन्नेमा जालान्, तर त्यो पुस्ता अब सडकमा कहिले पनि आउँदैन। किन एक त त्यसले देख्यो, यो सारा तस्बिर देख्यो, आजसम्मका घटनाहरू देख्यो, त्यसले त बुझ्छ नि त, केही त बुझ्छ। अर्को चाहिँ तपाईँको नेपालको सत्ता के अरे चाहिँ तपाईँको राजनीति र यो प्रजातन्त्र लोकतन्त्र भन्ने के रहेछ भन्ने कुरा उसले थाहा पायो। अब ऊ अब शिकार बन्दैन, यिनको निम्ति अब ऊ शिकार बन्दैन भनेपछि अब बाँकी मैदान यिनै गिरोहको निम्ति हो। अब यिनै गिरोहको निम्ति। त्यसै कारणले अबका केही समय चाहिँ केही महिना नेपालको निम्ति साह्रै खतरनाक छन्, यो मैले भनिसकेको छु। भनेपछि यिनी सबै चिजले मैले त्यही देख्छु सम्भावना, अरू मैले केही पनि देख्दिनँ। अरू मैले सम्भावना केही पनि, किन निकासै छैन, यिनको निम्ति पनि निकास छैन। ठ्याक्कै गत्याविरोधमा पारिदियो अहिले। र यिनले एउटै बाटो के खोले भन्छ भने एउटा नजिर बनाएका छन् अहिले। त्यो नजिर भनेको संविधान मिचेर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने र संविधानको धाराको दुरुपयोग अब व्याख्या गरेर रामचन्द्र पौडेललाई नियुक्ति गराउने, बस यो दुवै काम चाहिँ संविधानमा कहीँ पनि छैन। सुशीला कार्की प्रधानमन्त्री बन्नै पाउँदैनन् यिनको संविधान हेर्ने हो भने। रामचन्द्र पौडेलले धारा 61 को उपधारा 3 र 4 को जो चाहिँ दुहाई दिएर जुन नियुक्ति गरे, संसद विघटन गरे, त्यो धारा ती कामसँग सम्बन्धित छैन। अचम्मको कुरा त के छ भन्छ भने 61 को 4 ले के भन्छ, संविधानको पालना र संरक्षणका लागि राष्ट्रपति उत्तरदायी हुनेछन् भन्छ। संविधानको पालना र संरक्षणको निम्ति उनले भूमिका खेल्ने भन्छ त्यसले, तर त्यही संविधान तोड्नको निम्ति त्यो धारा प्रयोग गरिएको छ। यिनी त्यहाँसम्म पुगे। जस्तो संविधान तोडेर, संविधानको प्रावधान तोडेर सुशीलालाई प्रधानमन्त्री बनाउने र संसद विघटन गर्ने, उनले सिधै संसद विघटन गर्न पनि पाउँदैन। सिफारिस त सुशीलाको हो, सडकको मान्छेको सिफारिसमा संविधान तोड्न पाइँदैन, के अरे चाहिँ संसद विघटन गर्न पाइँदैन। माने जे नगर्ने भनेको छ त्यही काम गराउन त्यो धारा उपधारा प्रयोग गरिएको छ। अब यो सबै चिजको जो जटिलता हामीले देखिरहेका छौँ, जटिलता उनीहरूका अगाडि पनि छ, दलका अगाडि, सुशीलाको वरिपरिको वृत्तका अगाडि र तपाईँ हामी नेपालीहरूका अगाडि। सङ्कट सबैको अगाडि उपस्थित छ, जटिलता सबैका अगाडि उपस्थित छ र मान्छेले जुन ढङ्गले सोचेका छन् त्यस्तो परिस्थिति सामान्य छैन, परिस्थिति बिल्कुलै असामान्य छ। अब कसरी अगाडि बढ्ने तपाईँ हाम्रो कुरा हो। उनको पनि रणनीति बनाइरहेका होलान्। अहिले बजारमा धेरै कुराहरू आइसकेका छ। सामाजिक सञ्जालबाट को के हो, को कहाँ जोडिएको छ, कसले के गर्न खोजिरहेको छ, हिजो कसको के भूमिका थियो, धेरै चिजहरू आइसकेका छन् र सुशीला एउटा अनपेक्षित अप्ठ्यारोमा फसिसकेकी छिन्। त्यो अप्ठ्यारो के हो भन्छ भने जुन जुन व्यक्तिहरूको अनुहार देखाएर मन्त्रीमण्डल बनाउने पहिले गृहकार्य गरिएको थियो र तिनी व्यक्तिहरूको बिचमा सहमति पनि भइसकेको थियो, त्यस्ता व्यक्तिहरूले अस्वीकार गर्दै गएका छन्। किन भन्छ भने अब ठुलो जोखिम आयो, किन कुराहरू धेरै बाहिर सार्वजनिक भए। त्यसकारणले उनीहरू सुरुमै पहिलो चरणमै आत्महत्या गर्नबाट जोगिने बाटोमा गए, मन्त्रीपद अस्वीकार गरे, जबकि तिनै व्यक्तिहरू भित्र सारा खेल खेल्ने तिनै व्यक्ति छन्, जम्मै खेल खेल्ने तिनै व्यक्ति छन्। कसैले संविधान र कानुनको दुहाई दिएर, कसैले अदृश्य रूपमा यो प्लान्टेड एनजिओ आइएनजिओहरूलाई सघाएर आफ्नो ठाउँबाट भूमिका खेल्दै आएका थिए, ती सबै हस्किएका छन् र यसले नेपालको भूराजनीतिको जटिलतालाई बुझाउँछ यसले। र मलाई के लाग्छ भन्छ भने सम्भव यो पनि हुनसक्छ। अब मैले भने जति पनि अब बाटो पनि छैन, कानुनी बाटो पनि छैन, होइन, कुनै चित्र स्पष्ट पनि छैन, जो पहिलेको सोच हो त्यो अनुसारको सरकार बन्ने सम्भावना पनि छैन र सुशीला कार्की अर्को शिकार बन्न पनि बेर छैन र उनलाई अन्तरिम कालको निम्ति मात्रै ल्याइएको छ र यो पर्दा पछाडिको शक्तिको दीर्घकालीन अथवा पछिसम्मको नेतृत्व सुशीला हो भन्ने मलाई लाग्दैन। सुशीलाको प्रयोग गरिएको छ, एक चरण प्रयोग गरिएको छ, त्यो 6 महिनापछि चुनाव गर्ने नाममा 6 महिनाभन्दा अगाडिको खेल अगाडि बढाउनुको निम्ति प्रयोग गरिएको छ। बस उनलाई ल्याउनु थियो, किन उनको त्यो घेराबन्दी छ अथवा उनी त्यो नेटवर्कमा जोडिएकी छन्। र मलाई चाहिँ विश्वास छ र मैले केही सूचना पाएको छु, सुशीलालाई अहिले ल्याउँदा यसरी अगाडि बढ्न सकिन्छ भनेर अन्तर्राष्ट्रिय जगतमा सबैभन्दा बढी लबिङ गर्ने र कन्भिन्स गर्ने पनि भनौँ कल्याणराज श्रेष्ठ पर्दाभित्र साह्रै खतरनाक भूमिका खेल्ने एकजना पात्र छन्, जो चाहिँ सर्वोच्चका पूर्व प्रधान न्यायाधीश पनि हुन्। र यो तयारी धेरै पहिलेदेखि भएको, आजको होइन। तपाईँ मिडिया हेर्नु, इन्डियन मिडिया हेर्नुहोस्, 3 महिना अगाडि घोषणा गरिरहेका छन्। ओलीपछि सुशीला भनेर 3 महिना अगाडि घोषणा गरिरहेका छन्। यो आजको कुरा होइन, किन त्यो व्यक्तित्व जस्तो अहिले शेरबहादुर केपी ओली प्रचण्डलाई टक्कर दिने अथवा उमेरको हिसाबले, अब त्यो तहको हिसाबले, जिम्मेवारीमा हिजो काम गरेको तहको हिसाबले अथवा चाहिँ तर्क वितर्क अथवा स्तरको बौद्धिक स्तरको हिसाबले उनलाई काउन्टर अथवा उनको समकक्षी त कोही त हुनु पर्यो, त्यसको निम्ति चयन गरिएकी पात्र हुन् भन्ने मैले देख्छु सुशीला कार्की। यिनको भविष्य पनि निश्चित छैन, किन डिजाइन साम्राज्यवाद त यिनले के भन्छन् भन्ने डिजाइनमा त जाँदैन अगाडि, प्रयोगै गर्ने हो, उनको त आफ्नो रणनीति छ। त्यस कारणले हामी एकदमै होसियार भएर अगाडि बढ्न आवश्यक छ। र के आशा गर्न हुँदैन भन्छ भने दलहरूमाथि कारबाही होला, भ्रष्टाचारमाथि कारबाही होला र देश लुटेको सबैतिरका यिनी लुटेराहरूको सम्पत्ति राजस्वमा आउला। अनि यो 23 गतेपछि जो अपराध गरे जुन जुन अपराधीहरूले त्यसको ठिक ठिक ढङ्गले छानबिन होला। बिल्कुलै यो भ्रम आजका दिन छोडिदिए हुन्छ, एउटा पाटो। र दोस्रो, दलहरूले यो कु हो भन्लान्, लोकतन्त्र खतरामा पर्यो भन्लान्, फेरि जाग्नु पर्यो भनेर सडकमा आउन अपिल गर्लान्, यो भ्रम पनि छोडिदिए हुन्छ। भने एक खालको सहकार्य मेरो भाषामा के हो भन्छ भने साम्राज्यवादका अवैध सन्तानहरूको मिलन, पुनर्मिलनको एउटा प्रक्रिया सुरु भइसकेको छ, जो हामीले 10 वर्षको अनवरत र डरलाग्दो हत्याको श्रृङ्खलापछि 12 बुँदेमा देख्यौँ। त्यो प्रक्रिया सुरु भइसकेको छ। नेपालीहरू सबै जाग भन्छु मैले, नेपालीहरू जाग। अब त बुझिन्छ यो सबै देखेर, अब त कुरो बुझिन्छ कति मूर्ख बन्ने हो, कति बेकुफ बन्ने हो र मूल गहिराईमा नपुगेर, मूल डिजाइनमा ध्यान नदिएर हामी कति दिनसम्म यो गोलचक्करमा घुमेर आफ्ना सन्ततिको जीवन नष्ट गर्दै जाने हो। यो सबैले सोच्नुपर्ने प्रश्न हो। र यो सेरोफेरोभन्दा बाहिर धेरै अपेक्षा किन भन्छ भने यो रूपमा बहकिने मान्छेहरू, यो ब्रान्डिङ, विज्ञापनबाजी गरेर यो मान्छेको ब्रान्डिङ गर्ने यो शैलीमा चाहिँ तपाईँको भट्किने मान्छेहरू अथवा चाहिँ कुनै पनि घटनालाई त्यसको अन्तर्वस्तुमा पुगेर हेर्न नसक्ने मान्छेहरू वा कुनै पनि घटनालाई यसभन्दा अगाडिका घटनासँग जोडेर हेर्न नसक्ने र प्रत्येक घट्दै जाने घटनाहरूलाई स्वतन्त्र रूपमा हेर्ने एउटा खण्डित दृष्टिकोण भएकाहरू, आंशिक दृष्टिकोण भएकाहरू यसको शिकार हुन्छन्, हुँदै आएका छन्। यो दोषबाट अब नेपालीहरूले सिक्नुपर्छ र यो पट्यार लाग्दो जो एउटा अपराधको श्रृङ्खला हामीले देखिरहेका छौँ, यसबाट मुक्त हुनुको निम्ति अब निर्णायक रूपमा कदम अगाडि बढाउनुपर्छ। त्यस्ता विषय, त्यस्ता पात्र, त्यस्ता शक्तिहरूको पक्षमा ध्रुवीकरण हुनु नै नेपालको भविष्य र नेपालीहरूको भोलिको भविष्यको निम्ति सबभन्दा राम्रो बाटो हो, त्यसको विकल्प छैन भन्ने चाहिँ मेरो आफ्नो धारणा छ। र हामीले अनुभवबाट सिकौँ, अनुभवबाट सिकौँ, कसैका तर्क सुन्ने होइन, मेरा तर्क कसैका तर्क सुन्ने होइन। हामीले के देख्यौँ, के भोग्यौँ र के अनुभूति गऱ्यौँ, हाम्रो शिक्षा भनेको त्यही हो। र प्रत्यक्ष जो अनुभूति हुन्छ त्योभन्दा राम्रो तर्क केही पनि होइन र त्योभन्दा राम्रो हामीलाई कन्भिन्स गर्ने तथ्य अर्को केही पनि हुन सक्दैन। अर्काका कुतर्कले हामी कन्भिन्स हुने होइन, हामीले देखेको र भोगेको कुराबाट हामी कन्भिन्स हुने हो। यो बाटोतिर नेपाली गयो भने मैले अन्तिममा जोड्न खोजेको अर्को बाटो, साँच्चीकै नेपाल जो सङ्कटको दलदलमा फसाइएको छ, यसबाट निस्कने अपूर्व अवसर पनि हामीलाई प्राप्त भएको छ र त्यो सम्भावना पनि इतिहासमा पहिलो पटक अत्यन्तै माथिल्लो चाहिँ चरणमा पुगेको छ। सारा खाली भ्याकुम खडा भएको छ अहिले। शङ्का उपशङ्का जस्तो सुशीलाकै विषयमा पनि धेरै तपाईँहरूले देखिराख्नु भएको छ, यिनी व्यक्तिहरू यिनी धेरै आउँदै गर्छन् भनेको यो डरलाग्दो भ्याकुमतिर गयो। यो भ्याकुम अब पूर्ति कसले गर्छ, आपूर्ति कसले गर्छ, यसको भर्छ कसले, होइन, अनिश्चितता यो हो। त्यस कारणले उनीहरू पनि सकिन्छन्, सकिन सक्ने सम्भावना छ। जसले षड्यन्त्र गर्यो उनको पनि पूर्ण रूपमा विनाश हुन सक्ने सम्भावना छ। हामी नेपालीहरूले बुद्धि पुर्याएनौँ भने हाम्रो पनि सर्वनाश हुने सम्भावना छ। यो दोषात्मक देश छ। समयमै सोचौँ, मेरो सबैसँग आग्रह छ, हामी भ्रमित नहौँ र सानातिना लोभ लालचमा हामी नफसौँ। मेरो सबैसँग यही आग्रह छ। हस्त।